के ओबिसी सूचीबाट खस–गुरुङ बाहिरिए? पश्चिम बङ्गालको नयाँ निर्णयले उठायो ठूलो प्रश्न। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पश्चिम बङ्गाल सरकारले 18 मई 2026मा जारी गरेको नयाँ ओबिसी अधिसूचना राज्यको आरक्षण प्रणालीमा आएको एउटा महत्त्वपूर्ण नीतिगत पुनर्संरचना हो, जसले कानुनी आदेशअनुसार पुरानो संरचनालाई पुनर्स्थापित गरेको छ। कोलकाता उच्च अदालतको 2024को निर्णयपछि सरकारले 2010 भन्दा अघि मान्यता प्राप्त 66 समुदायलाई मात्र ओबिसी सूचीमा कायम राख्दै आरक्षणलाई 7%मा सीमित गरेको छ। यसले पछिल्ला वर्षहरूमा थपिएका धेरै समुदायहरूलाई सूचीबाट हटाइएको छ। यसै सन्दर्भमा खस र गुरुङ समुदायको अवस्था विशेष रूपमा चर्चामा आएको छ। अघिल्लो समयमा ओबिसी सूचीमा समावेश गरिएका यी समुदायहरू नयाँ अधिसूचनामा समावेश नभएकाले अहिलेको अवस्थामा उनीहरू ओबिसी सुविधाबाट बाहिरिएको रूपमा बुझिएको छ। यसले विशेष गरी युवाहरूमा प्रभाव पार्ने देखिन्छ, जसले आरक्षणको आधारमा आफ्नो भविष्यको तयारी गरिरहेका थिए। तर सम्पूर्ण गोर्खा समुदायलाई हटाइएको भने होइन। उपलब्ध अधिसूचना अनुसार केही गोर्खा जातिहरू अझै ओबिसी सूचीमा कायम छन्, जसमा राई, चामलिङ लगायत उपथरहरू सहित मगर, सुनुवार, नेवार, धिमाल र थामी प्रमुख रूपमा पर्दछन्। यी समुदायहरूलाई 2010 भन्दा अघि नै ओबिसीको रूपमा मान्यता दिएको भएकाले उनीहरूको स्थिति यथावत राखिएको हो। दार्जिलिङ, कालेबुङ र डुवर्स क्षेत्रमा यसको प्रभाव अझ स्पष्ट रूपमा देखिन सक्छ, जहाँ गोर्खा समुदायभित्र विभिन्न जातीय समूहहरू सह अस्तित्वमा रहेका छन्। केही समुदाय ओबिसी सूचीमा कायम रहँदा अन्य समुदाय बाहिरिनुले सामाजिक रूपमा असन्तुलनको अनुभूति हुन सक्ने अवस्था बनेको छ। यसले भविष्यमा आरक्षणको मापदण्ड, सामाजिक प्रतिनिधित्व र समुदाय बीचको सन्तुलनबारे थप बहस र अध्ययन आवश्यक रहेको सङ्केत गर्दछ। समग्रमा हेर्दा यो निर्णयलाई राजनैतिक दृष्टिकोणभन्दा बाहिर राखेर हेर्दा अदालतको आदेशअनुसार गरिएको कानुनी तथा प्रशासनिक पुनर्संरचना मान्न सकिन्छ। तर यसको कार्यान्वयनसँगै विभिन्न समुदायमा पर्ने प्रभाव, अवसरको पहुँच र सामाजिक सन्तुलनका विषयमा आगामी दिनहरूमा गहिरो ध्यान दिनुपर्ने देखिन्छ, विशेष गरी पहाडी क्षेत्रमा जहाँ यसले प्रत्यक्ष सामाजिक असर पार्ने सम्भावना रहेको छ।
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.
रॉयलॉक Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।